जय मसीह। आज बिहीबार जुन 11 तारिक जेठ 28 गते। आजको शीर्षक रहेको छ झूटो जीवन नजिउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले आफूलाई ढोंगी जस्तो महसुस गर्नुभएको छ? मानिसहरूले तपाईलाई जस्तो ठान्छन् तपाई वास्तवमा त्यस्तो हुनुहुन्न भन्ने कुरा थाहा हुँदा मन अस्थिर हुन्छ। यदि उनीहरूले तपाईभित्रका शंका, डर र अन्धकारमय विचारहरू देखे भने उनीहरू स्तब्ध हुने थिए भन्ने अनुभूति पनि हुन सक्छ। बीसौँ शताब्दीका अमेरिकी फर्डिनान्ड वाल्डो डेमारा महाठग भनेर चिनिन्थे। उनले कुनै योग्यताबिना आफूलाई कहिले भिक्षु, कहिले मनोवैज्ञानिक, कहिले जेल प्रशासक त कहिले नौसैनिक शल्यचिकित्सकको रूपमा प्रस्तुत गरे। कोरियाली युद्धको समयमा उनले एक क्यानेडियन युद्धपोतमा रातारात चिकित्सा पुस्तक कण्ठ गरेर ठूला शल्यक्रिया समेत गरे। सार्वजनिक रूपमा उनी मानिसहरूको जीवन बचाउने वीर चिकित्सकका रूपमा प्रशंसित भए, तर पर्दा पछाडि त्यो सबै झुट थियो। उनले मानवतावादी सेवा गर्न चाहेको कुरा बताए पनि उनले निरन्तर संस्था र मानिसहरूलाई धोका दिए र कहिलेकाहीँ मानिसहरूको जीवन नै जोखिममा पारे। उनको आकर्षक व्यक्तित्वले गहिरो बेइमानीलाई लुकाइरहेको थियो। उनले आफ्ना उद्देश्यहरू राम्रो भएको दाबी गरे, तर उनको जीवन झुटा धार्मिकताको उदाहरण बन्यो। बाहिरबाट राम्रो देखिने तर भित्रबाट छलले बनेको थियो। यही कारणले भजनकारले भजन संग्रह 119 को 29 देखि 32 पदमा यसरी प्रार्थना गर्छन्, मलाई झुटो जीवन जिउन नदिनुहोस्, तपाईका शिक्षाद्वारा मलाई मार्गदर्शन गर्नुहोस्। मैले तपाईप्रति विश्वासयोग्य रहने निर्णय गरेको छु। म तपाईका व्यवस्थाहरूको आदर गर्छु। हे परमप्रभु, म तपाईका आदेशहरूलाई ध्यानपूर्वक पालना गर्छु। मलाई लज्जित हुन नदिनुहोस्। म तपाईका आज्ञा पालन गर्ने पूरा प्रयास गर्छु, किनकि त्यस्तो इच्छा दिने पनि तपाई नै हुनुहुन्छ। आज भोलि नियम पालना गर्नु धेरै लोकप्रिय कुरा होइन, तर जति धेरै तपाईले परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रभाव पार्न दिनुहुन्छ, जति धेरै उहाँको भलाइलाई आफ्नो मार्गदर्शक बन्न दिनुहुन्छ, त्यति नै तपाई ढोंगीपनबाट टाढा जानुहुन्छ। प्रिय मित्रहरू, अन्ततः यो त्यति गाह्रो पनि हुँदैन, किनकि बिस्तारै परमेश्वर आफैले तपाईभित्र सही इच्छा उत्पन्न गर्नुहुन्छ। त्यसैले झुटो जीवन नजिउनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।